बहिनीले मलाई मेरो भिडियो अब अन्तिम हो भनेर मेरो लागि ट्याग गरिरहेको थिइन्, फेरि गलेकी रहेन रहेछन् र भिडियो बनाइरहेको रहेछन्।
एकैछिन यो भिडियो हेरौँ है।
अब उनले प्रश्न गरेपछि जवाफ नदिनु भनेको पनि मूर्खतै हुन्छ, किनकि कसैले प्रश्न गरिसकेपछि त त्यसको उत्तर खोज्ने पनि धेरैजना हुन्छ। उनले भनेकी रहेछन् कि जन्मजात ब्राह्मणहरूलाई चाहिँ यहाँ के अरे के लेखेकी छिन् भने जन्मजात ब्राह्मणहरूलाई चाहिँ दीक्षा, जन्मजात ब्राह्मणलाई कर्मकाण्डी भनेर निन्दा गर्ने, भगवान शिवको निन्दा गर्ने, मान्छेलाई म्लेच्छलाई गुरु बनाएर गुरु दीक्षा दिलाउने, कर्म र भक्तिले ब्राह्मण बनिन्छ भनेर वर्णशङ्करलाई बढावा दिने, प्रसाद भनेर पैसा लिएर व्यापार गर्ने, प्रसादको पनि पैसा पर्छ र भनेकी रहेछन्। अँ बहिनी, प्रसादको पैसा पर्छ नि। अब फ्रीमा मन्दिरमा प्रसाद बाँड्ने भनेको स्कोन विश्वको एक नम्बरमा आउँछ। रिसर्च गरेर गुगलमा हेर्नु। उसले मायापुरमा, वृन्दावनमा अथवा हरेक स्कोन सेन्टरमा फुड फर लाइफ भनेर सञ्चालन हुन्छ। मतलब दिनमा 4000, 5000, 10,000सम्म प्लेटहरू फ्री खाना खुवाइन्छ। यो रिसर्च गरेर ब्याकमा गएर हेर्दा हुन्छ गुगलमा। अब तिमीलाई मोमो खान मन लाग्यो, तिमीलाई चाउमिन खान मन लाग्यो होइन, तिमीलाई चाहिँ अब मिठो मिठो पिज्जा, बर्गर, पास्ता खान मन लाग्यो भने त पैसा तिर्नुपर्छ नि बाबा। होटलमा गएर पैसा तिर्दैनौ तिमी, फ्रीमा खान पाउँछ तिमीले। अनि स्कोनले पनि आफ्नो व्यवसाय सञ्चालन गरेको हुन्छ मन्दिर चलाउनको लागि, व्यवस्थापन गर्नको लागि। त्यसमा गोविन्दास भनेर रेस्टुरेन्ट हुन्छ। गोविन्दास भनेको रेस्टुरेन्ट चाहिँ के हो भने जहाँ भक्तहरूलाई पनि कहिलेकाहीँ केही मिठो कुराहरू खान मन लाग्छ र बाहिरको लसुन प्याज हालेको चिजहरू नखाने भएकोले त्यहाँ बनेका प्रसादमलाई पैसा तिरेर खान्छन्। बाहिरकालाई खान मन लाग्यो भने खान्छन्, स्पेसल भक्तहरूको लागि हुन्छ। बाहिर तिमीलाई खान मन लाग्यो, अब चाउमिन खान मन लाग्यो भने पैसा तिर्नु पर्दैन, प्रसाद त दाल भात तरकारी हुन्छ, गएर लाइनमा बसेर खाउ न, जति नै पाइन्छ बाबा, फ्रीमै पाइन्छ, don't worry. र अर्को जन्मजात ब्राह्मणलाई कर्मकाण्डी भनेर निन्दा गर्ने भनेको रहेछ कि। अनि तिमी चाहिँ के उसको आधारमा, जन्मको आधारमा नै ब्राह्मण भयो त होइन? कि अर्को भनेको छ भगवान शिवलाई निन्दा गर्ने होइन। बाहुनवादी सोच छोडिदेऊ क्या बहिनी, बाहुनवादी सोच राम्रो होइन। स्कोनले बाहुनवादी सोच राख्दैन। स्कोनले जन्मको आधारमा कोही ब्राह्मण हुँदैन। दिनभरि गएर रक्सी तन्काउने तिमी बाहुनकी छोरी भएर, तिमीलाई भने होइन है, फेरि फेरि तिमी त अर्को भिडियो बनाउन थाल्छौ होइन। दिनभरि गएर बाहुनको छोरी छोरा भएर रक्सी तन्काउने, आफ्नो धर्म र संस्कार नमान्ने, आफ्नो वैदिक गुणहरू नपालन गर्ने, शिखा नराख्ने, जनै धारण नगर्ने, यज्ञोपवीत नगर्ने, अनि गएर जनै लगाएर दिनमा गएर रक्सी र सितन तन्काउने ब्राह्मण मानिदिनु पर्ने तिमीलाई? ब्राह्मण सोच यो वर्णशङ्कर धर्म कर्मको आधारमा हुन्छ। चाहे दमाई होस्, चाहे कामी होस्, चाहे सार्की होस्, चाहे लिम्बू होस्, चाहे मतवाली होस्, चाहे जुनसुकै दलित सम्प्रदायको होस्, यदि ऊ आचरणमा बस्छ, कर्म पालना गर्छ, जनै लगाउँछ, यज्ञोपवीत धारण गर्छ, ब्राह्मणको गुणहरू अपनाउँछ, नियममा बस्छ, जाँड रक्सी चुरोट बिडी खाँदैन, परस्त्री गमन परपुरुष गमन गर्दैन भने उसलाई ब्राह्मण मान्छ स्कोनले। चैतन्य महाप्रभु यदि हरे कृष्ण महामन्त्रको जप गर्छ, तुलसी माला धारण गर्छ, शिखा राख्छ र ऊ चाहिँ तिलक कण्ठी धारण गर्छ भने उसलाई ब्राह्मण मानिन्छ। जातीय विभेद नगर। तिमी जस्तै यस्तै जातीय कुरा गर्दाखेरि अहिले हाम्रा दलित दाजुभाइहरू कुम्लो कोसेर भागेका हुन् क्या, धर्मको बदनाम भएको जातीय कुरामा वर्णशङ्कर धर्म अरे होइन। पालना गर्नु पर्यो नि, धर्मको आचरण पालना नगर्ने अनि धर्मात्मी हो भन्दाखेरि हुन्छ। अर्को चाहिँ के भगवान शिवलाई चाहिँ नमान्ने भनेर रहेछ। भगवान शिवको लागि नि श्लोकहरू पढ। वैष्णवाम यथा शम्भु भन्नुहुन्छ भगवानले, वैष्णवहरूका राजा हो भगवान शिव, मान्छौँ हामी। मेरो घरमा हेर्छौ, भित्र देखाइदिउँ तिमीलाई, यहाँ हुनुहुन्छ शिवजी है, मेरो घरमा शिवजी हुनुहुन्छ, म देखाइ पनि दिउँला हेर्नु होइन। मेरो घरमा गणेशजी पनि हुनुहुन्छ, म स्कोनकै फलोवर्स भए पनि मेरो घरमा भगवानहरू हुनुहुन्छ। तर तिमीले एउटा भगवान मान्छौ भने त्यो मूल, जस्तै मेरो भगवानमा मेरोमा मूल भगवान राधाकृष्ण हुनुहुन्छ, जगन्नाथ बलदेव सुभद्रा महारानी, यहाँ हेर आँखा च्यातेर, उहाँ सुभद्रा महारानी यानि कि दुर्गा देवी हो। दुर्गा देवीलाई हामी भगवान बलराम र भगवान जगन्नाथजीको बिचमा राखेर उहाँको सेवा गर्छौँ दाजुबहिनीलाई। ओहो कति जान्ने, ल हेर मेरो घरमा शिवजी हुनुहुन्छ, आँखा खोलेर हेर्नु, भोलेनाथको पनि हामी सेवा गर्छौँ, वैष्णवका राजा हुनुहुन्छ, गणेशजी पनि हुनुहुन्छ, लक्ष्मीनारायण पनि हुनुहुन्छ। अब तिमीलाई के शिवजीलाई मान्दैन, शिवजीलाई हेला गर्छ, शिवजीलाई मान्छ, तर तिमी शिवजी मान्छौ भने अरू देवताहरूलाई सहायक मान्छौ क्या। हामी राधाकृष्णलाई परम सत्य मान्छौँ भने शिवजीलाई सहायक मान्छौँ, कसरी हेला गरेको छ? तिमी भगवद् गीताको श्लोकहरू पढ, भागवतम पढ बाबा, त्यो पढ्यो भने तिमीलाई थाहा हुन्छ के के मान्छौ भनेर है। अनि गुरु अरे मेलच्छ अरे कि पद्मपुराण गएर पढ न, पद्मपुराणमा कुन गुरु कसरी धारण गर्नुपर्छ, गुरुको जात धर्म हुन्छ कि हुँदैन होइन, गुरु दीक्षा लिनको लागि, गुरु दीक्षित दिलाउनको लागि कस्तो गुरुहरू चाहिँ को आचरण कस्तो हुनुपर्छ भनेर जाने हो क्या। आचरण हेर बाबा, चित्रको होइन चरित्रको पूजा गर बाबा।
हैन? सो प्रसाद खानुको लागि तिम्रो पेट भरुन्जेल वाक वाक आउन्जेलसम्म खान मिल्छ, तर तिमीलाई चाहिने मिठो मिठो प्रसादको ठेक्का लिएको छैन नि स्कोनले, ठेक्का लिएको छ छैन बाबा। त्यही भएर मुख अलिकति विचार गरेरै बोल। तिम्रो प्रश्नको जवाफ मात्रै दिएको हुँ। तिमीले भनेको थियो अन्तिम भिडियो हो, फेरि आइसौ हैन राख्दै, अब त्यसको लागि त एन्सर नै दिनु पर्यो। सो यो कुरा विचार गर्नु।
कसरी भइरहेछ भनेर फ्याट्टै भगवान्ले मान्छेहरू पठाइदिनु भयो उहाँको विगतको बारेमा भन्ने। मलाई सब थाहा पाएँ क्या। त झापाको मान्छे रेडियो पाथिभरामा बोलेको सजिलो हुँदैन। तपाईँलाई टिभीबाट किन निकालिएको रहेछ, मिडियाबाट किन निकालिएको रहेछ, तपाईँ जोगी भएको जम्मा 2 देखि 3 वर्ष पनि भएको छैन, बाहिर बाहिर जोगीको भेष धारण गरेर भित्रभित्र के करतुत रचाइराख्नु भएको छ, चाया पोतोको क्रिम भन्दै कति स्क्याम गरिराख्नु भएको छ, तपाईँको एक एक कच्चा चिट्ठा थाहा छ मलाई। यो त मैले बेसिक मात्रै भनेको कि, यो किन भनेको भन्दाखेरि जुन तपाईँको सोच छ नि त्यो कुन ब्याकग्राउन्डबाट आइरहेछ भनेर त मान्छेहरूलाई थाहा हुनु पर्यो नि त। उहाँको विचारमा चाहिँ बलात्कार गर्न एक्सपर्ट पुरुष स्ट्रङ हो, बलात्कारी स्ट्रङ हो, र जतिले पनि बलात्कार गर्न जान्दैन त्यो सब नपुंसक हो। त्यही भएर उहाँले अनि त्यो अहिले रेप केसमा फसिरहेछ नि एकजना स्कोनको मान्छे, त्यसलाई पनि डिफेन्ड गर्दै हुनुहुन्छ, अहिलेसम्म दोषी साबित भइसकेको छैन अरे। जबकि यत्रो न्युजहरू आइसकेको छ, अहिलेसम्म दोषी साबित भइसकेको छैन, त्यही पनि कानुनले हेर्छ हामी नबोलौँ जस्तो कुरा। बाफ्रे, अझै अरूले हिलो छ्याप्न षड्यन्त्र गरेको अरे, हिलो छ्याप्न षड्यन्त्र गरेको अरे त्यो बलात्कारको न्युज आउनु पनि। यस्तो यस्तो सोच भएको व्यक्ति, यस्तो यस्तो आइमाई मान्छेको यस्तो सोच छ भने अब के भन्ने, अरू त अरू नै भइहाल्यो होइन। आन्टी तपाईँलाई केही ज्ञान छैन, मलाई मजाले थाहा छ, च्याट जिपिटी हेरेर सजिलो छैन भुकन्ते। तपाईँलाई त्यस्तै प्रब्लम छ, तपाईँ त्यस्तो शास्त्रमा एकदम प्रखर विद्वान, एकदम बोल्न सक्ने, भगवान्लाई के भन्दा रुने खालको हो भने ल मेरो लाइभमा आउनु नि त, तपाईँसँग म लाइभ बस्छु, आउनु, तपाईँको लाइभमा हेरौँ न तपाईँको कति चाहिँ दम रहेछ कि। अनि त्यहाँ चाहिँ च्याट जिपिटी युज गर्न पाउँदैन नि त होइन। सोच हेर न सोच, बलात्कार गर्न सक्ने पुरुष चाहिँ स्ट्रङ रे, बलात्कार नगर्न सक्ने नपुंसक रे। सोच, आइमा मान्छेको सोच। उहाँले सिधै सिधै बलात्कारलाई प्रमोट गर्दै हुनुहुन्छ कि। यस्ता आइमा मान्छे भएपछि बाहिर बाहिर जोगीको भेष धारण गर्ने, भित्रभित्र करतुत अर्कै रचाउने, यस्ता आइमाईले गर्दाखेरि नि बलात्कार अझै प्रमोट भइरहेछ नेपालमा। यो त मैले माथिको तह मात्र भनेको प्रजिता आन्टी, अब चाहिँ तपाईँ बढी बोल्नुभयो भने म भित्रसम्म घुस्नुपर्ने हुन्छ, भित्री लाइफसम्म। म पर्सनलमा जान चाहन्न कि, यहाँ म कसैको पर्सनल लाइफमा आएर विवादित हुन आएको होइन। तपाईँलाई त्यो तपाईँको जोगिनी बनेर अलिकति त्यो तपाईँलाई फुटेज चाहिएको थियो, त्यो पाइसक्नुभयो, इनफ भइसक्यो कि। अब बोल्नुभयो भने चाहिँ अब तपाईँको इमेज सबै जोगीको भेष यो जुन ढोङ छ नि त्यो सबै क्लियर गरिदिन्छु म। म कुनै भक्तिनी पनि होइन, म केही पनि होइन, म नर्मल मान्छे हो होइन, म नर्मल मान्छे, आफ्नो साधना गर्छु बस्छु, तर मलाई चलाउनु भयो भने चाहिँ ठिक हुँदैन। र यो बलात्कारी स्ट्रङ अनि बलात्कार गर्न नसक्ने नपुंसक हुन्छ नि सोच चेन्ज गर्नु। र तपाईँलाई अझै पनि बोल्नु छ भने लाइभमा आउनु, म तपाईँलाई च्यालेन्ज गर्छु।